प्रस्तुत छ २०७८ साल श्रावण २२ गते शुक्रबार, तदनुसार ईस्वी सन् २०२१ अगस्त महिनाको ६ तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम द्राम द्रीं द्रौं सः शुक्राय नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शुक्रो भार्गव गोत्रजः शीतनिभ प्राचीमुख पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभौ बुध शनि मित्रैर्कचन्द्र रिपु षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलं। षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। यसको सामान्य अर्थ हुन्छ सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा ९ र ५औं स्थानमा शुभ फल तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनि मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुमरीको समिधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज श्रावण २२ गते, तदनुसार ६ अगस्त गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण कृष्ण त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा मिथुन राशिका वा आर्द्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेका बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजादि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा छिरबिरे अर्थात् बुट्टे कपडा, चामल वा घिउ मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त कर्कट राशि, चन्द्रमाका निमित्त मिथुन राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल श्रावण २२ गते शुक्रबार, तदनुसार ईस्वी सन् २०२१ अगस्त महिनाको ६ तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज घण्टा कर्ण चतुर्दशी, गथामुग चर्हे पूजा। आजको मुहूर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा त्रयोदशी तिथि साँझ 5:25 सम्म, त्यसपछि चतुर्दशी तिथि आर्द्रा नक्षत्र बिहान 6:42 सम्म, त्यसपछि पुनर्वसु नक्षत्र चन्द्रमा मिथुन राशिमा मध्यरात्रिपछि 2:04 सम्म, त्यसपछि कर्कट राशिमा वज्रयोग मध्यरात्रिपछि 2:19 सम्म, त्यसपछि सिद्धियोग सुरुमा वाणिज्यकरण साँझ 5:25 सम्म, त्यसपछि वृष्टि अर्थात् भद्राकरण, भद्राको वास स्वर्गलोकमा। आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा दक्षिण, बारसुल पश्चिम दिशामा, बाण पञ्चक मध्ये अग्निबाण बिहान 4:24 देखि भोलि बिहान 5:34 सम्म। काल राहु चक्रमा, कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 5:30 सूर्यास्त साँझ 6:48, चन्द्रास्त दिउँसो 4:26, चन्द्रोदय भोलि बिहान 4:24। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:09 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ङ अक्षरबाट 12:09 देखि बिहान 6:42 भित्र जन्मेका बालबालिकाको नाम छ अक्षरबाट बिहान 6:42 देखि दिउँसो 1:09 भित्र जन्मेका बालबालिकाको नाम के अक्षरबाट दिउँसो 1:09 देखि बेलुका 7:37 भित्र जन्मेका बालबालिकाको नाम को अक्षरबाट बेलुका 7:37 देखि मध्यरात्रिपछि 2:04 भित्र जन्मेका बालबालिकाको नाम ह अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये मध्यरात्रिपछि 2:04 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मिथुन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। आज राहुकाल रहनेछ दिउँसो 10:29 देखि 12:09 सम्म। यमघण्टको समय हुनेछ दिउँसो 3:28 देखि 5:08 सम्म अनि गुलिककाल रहनेछ बिहान 7:10 देखि 8:50 सम्म। त्यस्तै रोगबार बेलाको समय दिउँसो 1:49 देखि 3:28 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:42 देखि 12:36 सम्म, शुभबार बेलाको दिउँसो 12:09 देखि 1:49 सम्म, अमृतबार बेलाको बिहान 8:50 देखि 10:29 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। कलश चक्र यो एउटा मुहूर्त मात्र जुरेको छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिको स्वीकृति प्राप्त नेपालको पात्रो अनुसार राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज झुल्के घाममा मिथुन राशिको चन्द्रमा छ, तर मध्यरात्रिपछि 2:04 चन्द्रमाले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कर्कट राशिमा सूर्य र बुध, तेस्रो भावमा सिंह राशिमा मङ्गल र शुक्र, छैठौँ भावमा वृश्चिक राशिमा केतु, आठौँ भावमा मकर राशिमा शनिश्चर अनि नौौँ भावमा कुम्भ राशिमा बृहस्पति तथा बाह्रौँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
दाजुभाइ र बन्धुबान्धवको सहायता गर्ने वा सहयोग लिने समय हो। धार्मिक परोपकारी र सामाजिक क्रियाकलापमा आजको समय व्यतीत हुन सक्छ। मनमा आध्यात्मिक र दार्शनिक भावनाको जागृति हुनेछ। दीनदुखीलाई दिएको सानो सहयोगले भाग्यको ढोका उघार्ने समय हो। श्रमिक वा कामदारले आफ्नो कार्यक्षेत्रमा लाभ प्राप्त गर्नेछन्। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। प्रेमी प्रेमिकाको मिलन हुने समय छ। भोज पार्टी वा मिठो भोजनको अनुकूलता मिल्नेछ। दीर्घकालिक फाइदाका लागि थालनी गरिएको कुनै पनि काममा फाइदा हुनेछ। साझेदारी वा सट्टापट्टाको कामबाट लाभ मिल्नेछ। आज तेस्रो भावमा अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने पुराना साथीभाइ र दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो हुन सक्छ। आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। व्यापारी वा व्यवसायीका निमित्त सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीहरूले केही हदमा सन्तोष लिने समय छ। अनि आज अचानक अयाचित सम्पत्ति हात लाग्ने समय छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मानसिक उद्वेलन र चिन्ता बढ्ने दिन हो। आत्मबल र सबलताका निमित्त व्यायाम र योगप्रति आकर्षित भएको राम्रो हुन्छ। कार्यक्षेत्रमा सामान्य देखिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सामान्यतया स्वास्थ्य ठिकै हुनेछ। शत्रुले हानि पुर्याउने प्रयत्न गर्नेछन्। घर व्यवहारमा असुरक्षाको भावना विकसित हुन सक्छ। गृहिणीहरूका लागि पतिबाट अपेक्षित स्नेह, सहयोग र सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट गर्ने अवसर जुट्न सक्छ वा फोनमै भए पनि कुराकानी हुनेछ। त्यस्तै प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका जुर्नेछ, तर समय र स्थान छनौट गर्न निकै सतर्कता अपनाउनु पर्ने हुन्छ। विद्यार्थीहरूका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दाजु दिदीका माध्यमबाट जान्न सकिनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिविनायकाय नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि बोलीमा पूर्ण प्रभाव भएको राम्रो दिन छ। हाँकेताकेका काम मुखकै माध्यमबाट फत्ते गर्न सकिन्छ। साथै तर्क वितर्क र बहसमा विजय प्राप्त हुने दिन हो। धार्मिक सामाजिक कामको दायित्व थपिन सक्छ। मिठो र स्वादिलो खानकी मिल्ने योग छ। आफन्तले प्रशंसा गर्नेछन्, जाँगर बढ्नेछ। नातेदार र कुटुम्बले काममा सहयोग गर्नेछन् अथवा चेलीबेटी र कुटुम्ब पक्षका काममा समय दिनुपर्ने हुन्छ। बन्द व्यापारमा राम्रो छ। पुरानो धन हात पर्न सक्छ। लगानी बढाउन अनुकूल समय छ। सेयर मार्केट वा कुनै नयाँ ठाउँमा लगानीका निमित्त समुचित दिन छ। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आसमारेको सम्पत्ति फिर्ता आउने समय हो। आज उधारोमा गएको वा फँसेको धन उकास्न योजना बनाउनुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक बढोत्तरी समेत हुन सक्छ। जागिरीहरूका निमित्त लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। कतै पारिवारिक वा घरायसी भ्रमणमा जाने परिस्थिति बन्न सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त शीघ्र धनार्जन गर्ने उपाय अवलम्बन गर्दा विचार पुर्याउनु राम्रो हुन्छ। प्रत्यक्ष अनुभूतिमा आधारित कुरामा मात्र विश्वास गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्ने समय छ। आज नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा केन्द्रित बन्न सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा खर्च बढ्ने दिन छ। बजेटको व्यवस्थापन गर्नुहोला। विद्यार्थीहरूका लागि आफ्नो लक्ष्यप्रति सँगी साथी र गुरुजनलाई सहमत तुल्याउन सक्नुहुन्छ, तर रिस र आवेशमा कन्ट्रोल गर्नुहोला। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि बाह्य परिवेश विचार गर्दा अझै पनि चुनौती र तनाव झेल्दै अघि बढ्ने समय हो। तथापि आज आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। जोस र जाँगर पलाउनेछ। मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। उपहार पुरस्कार आदि पाउन सक्नुहुन्छ। नयाँ काम गर्न सोच बनाउनु भएको छ भने अनुकूल समय आएको छ। नयाँ कामका लागि नयाँ अवसर मिल्नेछ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग भेटघाट र राम्रो रमाइलो गरिनेछ। घर परिवारमा राम्रो छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। हाँके ताकेका काममा सफलता मिल्नेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै शिरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा विचार र योजनाहरू सलबलाउने समय छ। त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो हुन्छ। त्यसैले अनुभवी वा जान्ने बुझ्ने समक्ष आफ्ना धारणा राख्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्नेछ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। देश परदेशमा बसोबास गर्नका लागि बसाई वा कार्यमा परिवर्तनको धारणा पलाउन सक्छ। यात्राबाट लाभ हुने सम्भावना छैन र शरीर भारी हुने र थकानको अनुभूति हुने दिन हो। गृहिणीहरूका लागि रुचि र इच्छा अनुसार समय बित्नेछ। पारिवारिक कारणले दाम्पत्य जीवनमा मतभेद देखिनेछ। यद्यपि एक अर्काप्रतिको समर्पण भाव र माया प्रीति कायम नै रहने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छन् भने बताउँदा लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि आलस्य नगरी केही नयाँ सिक्ने प्रयास गर्नु राम्रो हुन्छ। यसरी नै तपाईको बौद्धिक क्षमतामा सुधार हुनेछ अनि केही गर्छु भन्ने आत्मविश्वास जाग्नेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने एकोहोरोपन र जिद्दीपन बढ्ने समय हो। कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि सिनियर वा जानकार व्यक्तिको सल्लाह लिनु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। जागिरेहरूका निमित्त बिहानैदेखि मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ। दिक्क लाग्दो समय भएकाले कार्यक्षेत्रमा निष्ठापूर्वक काम गर्न सकिँदैन। देश परदेशमा बसोबास गर्नेका लागि लामो यात्राबाट लाभ हुनेछ। विदेशीहरूसँगको सम्पर्क बढ्नेछ। पारिवारिक जीवन सुखद हुनेछ। प्रणय र प्रेम सम्बन्ध विस्तार गर्न यो समय अनुकूल छ। गृहिणीहरूका लागि आज घर बाहिर जाँदै हुनुहुन्छ भने विशेष गरी बहुमूल्य गरगहना नलगाउनु राम्रो हुन्छ अनि हरेक समय माल सामानको ख्याल राख्नु राम्रो हुनेछ। त्यस्तै प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिल्याएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। विद्यार्थीहरूका लागि विगतका कमी कमजोरी र असफलताहरूलाई भुलेर क्षमता अनुरूप योजना बनाएर प्रयास गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठूलो सफलता हात पर्नेछ। व्ययस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मनमा उदासीनता छाउने खराब समय छ। त्यसैले आज दीर्घकालीन लगानी गर्नु वा कसैलाई ऋण सापटी प्रदान गर्नु उपयुक्त दिन ठहरिँदैन। बाध्यताका खर्चहरू बढ्ने समय हो। आर्थिक समस्याले सङ्कट बढ्नेछ। रकमको कारोबार र लेनदेनमा सतर्कता अपनाउनुहोला। जुवा तास र सट्टाबाजीबाट जोगिनु राम्रो हुन्छ। विश्वास गरेका व्यक्तिले पनि पिठ्यौँ फर्काउने दिन हो। बन्द व्यापार तथा पेसा व्यवसायमा अर्काको भर पर्नु हुँदैन। उता पारिवारिक समस्याले पनि मन पिरोल्नेछ। नचाहेको जिम्मेवारी आइलाग्न सक्छ। मनमा उत्साह देखिँदैन। उता शरीरमा अस्वस्थता रहनाले पनि चिन्ता बढ्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि मन प्रसन्न रहने तथा पर्याप्त लाभ लिन सकिने दिन हो। तर कार्यक्षेत्रमा सिनियर कर्मचारीको एवं घरमा मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद बटुलेमा मात्र सफल हुन सकिनेछ। अड्डा अदालतमा अड्किएको काम गर्नु छ भने अथवा कुनै बाँकी बक्यौता रकमको कारोबार मिलाउनु छ भने आजको प्रयास राम्रो हुन्छ। बौद्धिक क्षमता र पठन पाठनमा प्रगति हुनेछ। जिम्मेवारी थपिने दिन हो। कर्मचारीले बढुवा वा पुरस्कार पाउन सक्छन्। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ। प्रेम जीवन र दाम्पत्य सुखका लागि पनि अनुकूल समय छ। 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास वा शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। व्यापारी वा व्यवसायीका निमित्त सरकारी ठेक्कापट्टा वा कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। अन्य क्षेत्रका व्यवसायीले पनि आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आज मनमा जोस, जाँगर र उमङ्ग पलाउने राम्रो समय छ, तर फलप्राप्तिप्रति बढी आशावादी बन्ने समय चाहिँ होइन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त इच्छा अनुकूलको यात्राको योजना बनाउने समय हो। यात्राका क्रममा रमणीयता र आनन्दका साथमा नौलो अनुभूति र नयाँ ज्ञान प्राप्त गर्ने मौका मिल्नेछ। गृहिणीहरूका लागि छोराछोरीबाट सन्तोष मिल्नेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। व्यक्तिगत कार्यका लागि केही रकम र समयको आवश्यकता पर्न सक्छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो।
आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि हातमा अचानक सोच्दै नसोचेको धन आइलाग्ने समय छ। आय स्रोत बढ्नुका साथै पछिका लागि पनि धन लगानी गर्न सकिनेछ। कृषि, पशुपालन तथा व्यापारमा मनज्ञ आय आर्जन हुनेछ। सञ्चित धन उपयोग गर्दा फाइदा हुनेछ। कुनै स्थिर सम्पत्ति वा सेयर कारोबारमा आकर्षण छ भने सफलता पाउन सकिनेछ। कर्मचारी कामदारका निमित्त गतिलो समय छ। हाकिमको सामिप्यता र साथ सहयोग मिल्न सक्छ। गृहस्थीहरूले पनि अभिभावक र बुजुर्ग व्यक्तिको धारणा र विचारबाट प्रेरणा लिन सक्नुहुन्छ। प्राय सबैले नवीन रोजगारी वा व्यवसायका बारेमा चिन्तन गर्ने समय हो। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। आज दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ने हुन सक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मप्रति समर्पित हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि आज आफ्ना भित्री कमजोरीलाई खोजी खोजी पन्छ्याउने दिन हो। रहस्यात्मकतातर्फ रुचि जागृत हुन सक्छ अनि गुप्त रोगले सताउन सक्छ। गृहिणीहरूका लागि कामकाजी महिलाले कार्यक्षेत्रमा राम्रो प्रगति गर्ने र नाफा कमाउने समय छ। जागिर खोज्दै हुनुहुन्छ भने प्रयास गर्ने दिन हो। दाम्पत्य सम्बन्ध सुखमय रहनेछ। त्यस्तै प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि प्रेम जीवनमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। रुचिको विषयका ज्ञातासँग भेटघाट हुने दिन हो। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूले दुःख र अप्ठ्यारामा परेका व्यक्तिको सहायता गर्न सके भाग्यको ढोका खुल्नेछ। आज हातमा सह भएको दिन हो। कुनै नयाँ काम थालनी गरेमा दूरगामी फाइदा मिल्न सक्छ। त्यसैले अल्छी गर्ने वा अकर्मण्य बन्ने होइन, प्रयास गर्ने समय हो। बन्द व्यापार र कामधन्दामा अरू दिनका तुलनामा आजको दिन केही हदमा राम्रो हुनेछ। आफन्त वा साथीभाइले निस्वार्थ सहयोग गर्दैछन्। सामाजिक र परोपकारी कामबाट प्रशंसा बटुल्न सकिन्छ। मनोरञ्जनात्मक काममा रुचि जाग्नेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ। आध्यात्मिक भावनाको विकास हुनेछ। पुराना कुरा र यादमा केही समय बित्न सक्छ। आज नौौं भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। वृद्ध वृद्धाले सहयोगको अपेक्षा गरेमा सहयोग गर्दा भाग्य बढ्नेछ। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झाँगिने र मौलाउने अवसर पाउनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि तपाईँको कामको प्रशंसा हुनेछ अथवा तपाईँको व्याख्यान र भाषणले सँगी साथी आकर्षित हुनेछन्। आज अरूमाथि छाप छोड्ने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने मित्र र सहयोगीबाट सहयोग मिल्दैन। आफन्तहरूसित नै झैझगडा र विवाद हुन सक्छ। स्वास्थ्यमा कमजोरी भइदिनाले बाचा पुरा गर्न सकिँदैन। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। यद्यपि शरीर चुस्त दुरुस्त र फुर्तिलो हुनाले सबै काम सम्पन्न हुने दिन छ। त्यस्तै प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाले अझ नजिकिने मौका पाउनेछन्। विद्यार्थीहरूका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि प्रतिकूल एवं विपरीत परिस्थिति भए पनि सङ्घर्ष गरेर सफल बन्न र हर्षित बन्न सकिने मध्यम प्रभाव भएको दिन हो। सामान्यतया मनमा उत्साह र उमङ्ग नै देखा पर्नेछ। हुन त शरीर स्वस्थ र बलियो देखिन्छ, यद्यपि आज चोटपटकको सम्भावना छ, त्यसैले हडबड र शीघ्रता र लापरवाही पटक्कै गर्नु हुँदैन। गोप्य योजना सफल हुन्छन् अनि लामो समयदेखिको उल्झन सुल्झाउने अवसर मिल्नेछ। सचेतता अपनाउँदा महत्त्वपूर्ण काम सम्पन्न गर्ने मौका मिल्नेछ। घराइसी वातावरण आफ्नो अनुकूल हुनेछ। प्रेम प्रसङ्ग र दाम्पत्य सुखका लागि राम्रो समय छैन। बल प्रदर्शन र आडम्बरबाट टाढा रहेको जाति हुन्छ। आज आठौँ भाव अर्थात् सङ्कटको क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने अल्छी लाग्दो समय छ। काममा जाँगर लाग्दैन। सिनियर र ठुलाबडाले सन्तुष्टि जनाउनेछन्। दण्ड वा जरिवानामा पर्न सकिन्छ, सचेत हुनुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि होटल, रेस्टुरेन्ट, सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा हुनेछ। अन्यले चाहिँ खानपानमा केही रकम खर्च गर्नेछन्। जागिरीहरूका निमित्त मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त महत्वाकांक्षा र असम्भव आशामा अल्झेर बस्नु राम्रो होइन। साथीभाइले होच्याउने प्रयास गर्नेछन्। पाचन प्रणालीमा गडबडी आउन सक्छ। गृहिणीहरूका लागि ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने, दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक माहौल ठिकै भएको समय छ। त्यस्तै प्रेम जीवनमा एकअर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। तपाईँको इच्छा र मानको ख्याल गरिनेछ। विद्यार्थीहरूका लागि धैर्य र संयम भई मेहनत गरेमा सफल नै बन्नुहुने दिन छ। मुड घरिघरि अशान्त बन्न सक्छ। एकान्तमा बस्नुहोला। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि मनोरञ्जन र रमझममा रमाउन पाउनुहुनेछ। मेजबानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेम प्रसङ्ग र मनोरञ्जनका लागि अनुकूल समय छ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। परिवारमा रमाइलो वातावरण सिर्जना हुनेछ। साथीभाइ र आत्मीयजनसँग भेटघाट हुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। साथीभाइबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा पुग्नेछ। पेसा, व्यवसाय वा बन्द व्यापारबाट लाभ मिल्नेछ। स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। परोपकारको क्षेत्रमा मन आकर्षित हुनेछ। सातौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। व्यापारी वा व्यवसायीका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर आकस्मिक खर्चमा वृद्धि हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त असीमित आनन्द भोग्ने आकांक्षाहरू मनभित्र बारम्बार सलबलाउन सक्छन्। आफन्त, इष्टमित्र र नातेदारसँग घुलमिल हुने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि फाइदा हुने क्षेत्रमा लगानी हुने सम्भावना छ। परोपकार र धार्मिक क्षेत्रमा सक्रिय हुँदा यस अवधिमा धनको वर्षा नै हुने सम्भावना समेत छ। गृहिणीहरूका लागि सुरुमा आपसी सम्बन्धमा चिसोपन देखिन सक्छ, तर दाम्पत्य जीवनमा सकेसम्म एकअर्काको खुसी र आवश्यकतालाई बुझी कार्य गर्ने प्रयास हुनेछ। त्यस्तै प्रेम जीवनमा भरपूर आनन्द र सुखभोग गर्न अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन वा एकान्तमा बसेर रमाउन सकिन्छ। विद्यार्थीहरूका लागि तपाईँ भित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि अरूको विश्वास गर्दा सुरुमा काम रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। गोपनीयता बाहिरिनाले समस्या पर्न सक्छ। तथापि आज जुनसुकै काममा सफलता प्राप्त हुने दिन छ। व्यावसायिक स्थितिमा सुधार आउनेछ। स्वास्थ्य सबल रहनेछ। हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा भने नियन्त्रण गर्नु राम्रो हुन्छ। गह्रौँ र मिठो भोजनको अवसर मिल्न सक्छ, तर आहार विहारका बारेमा ख्याल राख्ने दिन हो। शारीरिक प्रतिस्पर्धा र न्याय सम्पादनको क्षेत्रमा लाभ हुनेछ। साझेदार वा पति पत्नीका बीचमा तेस्रो व्यक्तिको उपस्थिति हुँदा अनावश्यक विवाद बढ्ने दिन छ, सचेत हुनुपर्छ।
छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा चिन्ता, शङ्का र प्रतिद्वन्द्विता बढ्ने समय छ। त्यसैले आज अहङ्कार, आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आर्थिक व्यवस्थापनका लागि गर्नै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ। जस्तै भए पनि तपाईँले रिस र आवेगमा नियन्त्रण गर्नुपर्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने झैझगडा र मुद्दा मामिलाभन्दा एक कदम पछाडि हटेको जाति हुन्छ। आज अचानक अनावश्यक लफडामा फस्ने डर हुन्छ। त्यसैले साक्षी जमानी बस्नु पनि राम्रो हुँदैन। गृहिणीहरूका लागि विभिन्न कुराको लाभ हुने समय छ। रगत र नसाका रोगीहरूले व्यायाम र खानपानमा सतर्कता अपनाएको राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी, बहस र ख्याल ठट्टाले दूरी बढ्न सक्छ, होस राख्नुहोला। विद्यार्थीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वरोगहराय नमः मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै प्राविधिक वा सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोस्। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले शरीर हलुका र मनचङ्गा हुने समय छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सचेत भएर काम गर्नुपर्ने दिन हो। समस्या वा जटिल काम छ भने रिस्क नलिनुहोला। कुनै गुप्त कारोबार वा गतिविधिले घाटा लाउन सक्छन्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त साथीभाइ र सहयोगीहरू टाढिन सक्छन्। स्वास्थ्य सम्बन्धी कठिनाई हुन सक्छ। आफूले गर्ने प्रत्येक काम सावधान भई गर्ने बानी बसाल्नु ठिक हुन्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। दाम्पत्य जीवनमा राम्रो समझदारी कायम रहनेछ। छोराछोरीको खुसीका निमित्त केही खर्च हुन सक्छ। त्यस्तै प्रेम जीवनमा पार्टनर र सँगी साथीबाट सुख सन्तोष प्राप्त हुनेछ। व्यक्तिगत खुसीका लागि पनि उनीबाट कुनै कुराको किनमेल हुन सक्छ। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षाका विद्यार्थीहरूका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेको दिन हो। निष्क्रिय र अकर्मण्य समय भएकाले घरिघरि मन एक तमासको बन्न सक्छ। विगतको परिस्थितिमा घोत्लिँदा निराशा भाव उत्पन्न हुनेछ। सन्तान वा छोराछोरीको समस्यामा केन्द्रित हुन सकिन्छ। आवेग र क्रोधमा नियन्त्रण गर्नु राम्रो हुन्छ, नत्र सहयोगीहरू टाढिन सक्छन्। तर मूल रूपमा आज बौद्धिक क्षमता बढ्ने दिन हो। मेहनत गरेमा विद्यार्थीले उच्च सफलता आर्जन गर्नेछन्। आजको चिन्तन र उपाय फलदायी हुनेछ। रोकिएका काममा पुनः लगनशीलता देखाएमा सफल बन्नुहुनेछ। आत्मनिर्णय र विवेकको सही ठाउँमा उपयोग गर्न सकिनेछ। आज अर्काको काममा व्यस्त हुनाले आफ्नो काम रोकिन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि घरमा हुनुहुन्छ भने मातापिता वा अभिभावकको इच्छापूर्ति र सेवा शुश्रूषामा समय बित्ने दिन हो। कार्यक्षेत्रमा हाकिमको चाकरी गर्ने वा निजको इच्छा अनुकूल चल्नुपर्ने हुन्छ। सामान्यतया घरायसी वातावरणमा सुधार आउनेछ। मनमा उत्साह र हौसला प्राप्त हुनेछ। मानसिक रूपमा सबल भइनेछ। मित्रवर्ग र साथीभाइ अनि सहयोगीहरूले भरपूर सहयोग गर्नेछन्। आज आफ्ना लक्ष्य र योजनाका बारेमा खुलेर छलफल गरेमा सही मार्गदर्शन हुन सक्छ। तर्क वितर्क, झैझगडा र विवादका विषयमा अघि नबढेको राम्रो हुन्छ। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने समय छ। बेसुरमा वचन दिने बानीले झमेला निम्त्याउन सक्छ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने घरायसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज भौतिक सम्पत्ति तथा परिवारको खरखाँचोका वस्तुहरूको जोहो गर्ने समय हो। कर्मचारी, कामदार र श्रमिक वर्गका निमित्त कार्यालयको आन्तरिक समस्याका कारण फाँटको काम विशेषले जुनियर सिनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी भई राम रमाइलो गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नका लागि सामाजिक सम्बन्धमा विस्तार हुनेछ। प्रतिष्ठामा पनि अभिवृद्धि हुनेछ। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा सुधार आउनेछ। गृहिणीहरूका लागि पतिको कार्यक्षेत्र, व्यापार वा व्यवसायबाट पर्याप्त लाभ मिल्नेछ। कुरा काट्ने शत्रु र प्रतिस्पर्धीले हानि पुर्याउन सक्दैनन्। बुढाबुढी वा परपाहुनाको हेरचाह गर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा खिसीचुरी गर्ने र कुरा काट्नेले निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। विद्यार्थीहरूका लागि ओभर कन्फिडेन्सले गर्दा महत्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नुपर्ने हुन सक्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रग्रहको बीज मन्त्र ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण भएर जानेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः देशका सबै हिस्सामा सामान्यदेखि पूर्ण रूपमा बादलले ढाकेको अवस्था रहनेछ। त्यस्तै अधिकांश स्थानमा हलुकादेखि मध्यम स्तरको वर्षाको सम्भावना रहेको देखिन्छ। साथै प्रदेश 1, वागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सङ्केत गर्न सकिन्छ। भरे राति पनि प्रायः सबै ठाउँमा दिउँसोको जस्तै मौसमी अवस्था रहने आकलन गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।